आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी अब आजको राशिफल, पञ्चाङ्ग अनि विशेष जानकारी लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग आज मिति विक्रमसम्मत 2075 साल कार्तिक महिनाको 20 गते मंगलबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मंगलबार इस्वी सन् 2018 नोभेम्बर महिनाको 6 तारिक परेको छ। शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1138 कौलागा, कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ। नक्षत्रमा चित्रा नक्षत्र परेको छ भने योगमा प्रीति योग परेको छ। करणमा भद्राकरण परेको छ। बिहान 10:41 यो समयसम्म भद्राकरणका कारणले गर्दा विशेष काम, ठूला काम, नयाँ काम नगर्नु राम्रो मानिन्छ। सँगसँगै आनन्दादि योगमा ध्वांश योग परेको छ भने चन्द्रमा कन्या राशिमा बिहान 8:46 त्योभन्दा पछाडि तुला राशिमा। यस अर्थमा आज तपाई यात्रामा निस्किँदा दक्षिण दिशाबाट यात्रामा जानुभयो भने चन्द्रमाको बिहानै हुँदा सम्मुख, दिउँसो हुँदा दाहिना यस्तो हुन्छ। यस अर्थमा दक्षिण दिशाको यात्रा आजलाई राम्रो जुरेको छ। केही बेर दक्षिण दिशा जानु अथवा घरबाट निस्कने बेलामा पूजित किसिमका कुनै बोट बिरुवा चराचुरुङ्गी छन् भने सेवा गर्नु, पानी लगाउनु, मठ मन्दिर नजिकमा छ भने दाहिने परिक्रमा गर्नु, माग्ने मान्छेहरू हुनुहुन्छ अथवा साना केटाकेटीहरू छन् तिनलाई खुसी बनाउने, यात्रामा जाने, ती सबैको खुसी भावको आशीर्वाद तपाईँलाई प्राप्त हुन्छ अनि तपाईँको काम बन्छ, यो भनाइरहेको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, राम्रो होस्, यो कुराकानी राख्छौँ। अनि सँगसँगै आज यमपञ्चकको दोस्रो दिन नरक चतुर्दशी, कुकुर तिहार अनि सँगसँगै कुकुरको पूजा गर्ने दिन। कुकुर अत्यन्त इमानदार र विशेष गुण घ्राण शक्ति भएको जनावर। वैज्ञानिक आधारमा पनि हामी सामान्यतया 3000 जति स्वादहरूको गन्ध थाहा पाउँछौँ अरे। चिनीको गुलियो अलि अर्कै, महको गुलियो अलिकति अर्कै, अनि सँगसँगै अन्य वनस्पतिबाट फलेका सामग्रीको गुलियो हुन्छ नि, स्याउको गुलियो अलि अर्कै स्वादको, अनि सँगसँगै सुन्तलाको पनि गुलियै हुन्छ तर अलि अर्कै, अनि सँगसँगै अनारको पनि गुलियो गुलियै हुन्छ तर अलि अर्कै, अनि खुदो अथवा यो कसार अथवा लड्डु बनाइसकेको अथवा पेडाको चिनी गुलियै हुन्छ तर अलि अर्कै। यो अलिअलि अलिअलि गर्दै अर्कै अर्कै गरेर हामी सामान्यतया 3000 जति स्वाद गन्ध थाहा पाउँछौँ अरे। तर कुकुरले 30,000वटा अलग अलग गन्ध थाहा पाउँछ अरे। तपाईँको शरीरबाट आउने पसिना हुन्छ नि, त्यो पसिना पनि तपाईँको शरीरको काखीबाट आउने पसिनाको गन्ध छुट्टै, हातखुट्टाबाट आउने, शरीरबाट आउने, अन्य ठाउँबाट आउने पसिनाको गन्ध छुट्टै, यसरी यस्तो मेन तरिकाले थाहा पाउँछ। त्यस अर्थमा ऋषिमुनिले यो कुरा पत्ता लगाएर नै घरको सुरक्षा गर्नका लागि तपाईँ घरको परिवारको मान्छे बाहिर आउँदै हुनुहुन्छ कि घरको बाहिरको परिवार नभएर बाहिरको मान्छे आउँदै हुनुहुन्छ, यो थाहा पाउनका लागि, घरको सुरक्षा गर्नका लागि यो घरमा पाल्ने जन्तुको रूपमा पाल्नुभयो, पूजा गर्नुभयो। पूजा गरेर संरक्षण गर्नुपर्छ, यसको मान सम्मान गर्नुपर्छ, यसले हामीलाई यसरी धेरै दिन्छ। यो सामाजिक परिप्रेक्ष्यमा पनि धेरै काम दिने जन्तु रहेको कारणले गर्दा परापूर्वकालदेखि यसको पूजा गर्दै आइयो। र त अहिले पछिल्लो समयमा पुलिस प्रशासनले पनि होइन विशेष सुरक्षाका क्रममा विशेष विशेष भिआइपीहरूको यात्राको क्रममा कुकुरलाई सुँघाउने, परीक्षण गर्ने अनि मात्रै यात्रा गराउने यो पद्धति रहन्छ। अन्यथा हामीले बरोबर भन्ने कुरा ती पढे लेखेका पुलिस प्रशासनका ठुल्ठुला ओहदाका व्यक्तित्वहरूले आफै चेक गर्दा हुन्थ्यो नि, किन लगाउनु पर्यो कुकुरलाई? कुकुर विशेष जन्तु हो। यो कुरा थाहा पाएर नै ऋषिमुनिहरूले कुकुरलाई तिहारमा पूजा गर्ने, सम्मान गर्ने, संरक्षण गर्ने। अन्यथा के थाहा कति जन्तु जनावरहरू लोप भयो होला, कति किसिमका कमिलाहरू थिए होला, कति किसिमका बाँदरहरू थिए होला, कति किसिमका डाइनोसरहरू जस्ता ठुल्ठुला जन्तुहरू लोप भएर गए अरे। त्यस्तै काम नदिने जन्तुहरू भएका भए हामीलाई पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले यिनलाई पूजा गर्न लाउनुहुन्न थियो। पूजा गर, संरक्षण गर, राख, पाल, यिनले काम दिन्छन्, पछि पछि काम दिन्छन्, पछि पछि पत्ता लाग्दै जान्छन्, यसरी बताइएर पूजा गर्न थाल्यौँ हामीले। यो कुराकानी राख्यौँ छोटोमा। सँगसँगै अब हामी सुरुवात गर्दैछौँ राशिफल। त्योभन्दा अगाडि जस्तो तिहारमा प्रातः तैल स्नान परेको छ भने स्वान्ति चर्हे पूजा पनि परेको छ। आजकै दिनमा यो नेवार समुदायले मान्ने स्वान्ति चर्हे पूजा रहेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने दिन रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। मातापिता वा विशिष्ट व्यक्तित्वहरूको विचारले प्रभावित तुल्याउन सक्छ। सवारी साधन प्राप्तिको योग पनि रहेको छ। व्यापारमा लाभ हुने र समाजमा प्रतिभाको कदर हुने दिन रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सन्तान वा अनुयायीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग पनि रहेको छ। मान्यजन वा अभिभावक वर्गहरू रुष्ट पो हुन्छन् कि यो कुरा पनि विचार गर्नुहोला। जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ भनेर बताएको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुनेछ यसरी बताएको छ। मानसिक तनाव सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ कि भन्ने संकेत गर्दैछ। यस अर्थमा सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने मनज्ञ धन कमाउने अवसर मिल्नेछ। अरूको मन जित्न सजिलै सकिनेछ। आम्दानी पनि बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने अरूबाट तपाईँका कामको उच्च मूल्याङ्कन हुने संकेत छ। बोलीको कदर पनि हुनेछ। कुनै विशेष खुसीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम गर्ने अवसर मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यावसायिक क्षेत्रमा लाभप्रद छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन पनि हुने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला, प्याच्चपुच्च नबोल्नुहोला। व्यापारमा हानि बेहोर्नु पर्ने हुन्छ यस अर्थमा पनि र कर्मचारीहरूले अपजस बेहोर्नु पर्ने, यात्रामा घातक समय छ, सावधान रहँदै यात्रामा जुट्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने विश्वास गरेका व्यक्तिहरूबाट नै विश्वासघात हुने सम्भावना छ। पारिवारिक समस्याले मन खिन्न हुनेछ यसरी बताएको छ भने अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। चोटपटकको पनि भय हुन्छ कि भन्ने संकेत गर्दैछ। सावधान हुनुहोला, चोटपटक नलागोस् यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने मिष्टान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ यसरी बताएको छ भने प्रत्येक काममा बाधा अडचनहरू आउने सम्भावना छ। वाद विवादमा फसिने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन्छ कि भन्ने संकेत गर्दैछ। बौद्धिक र सृजनात्मक सफलता भने मिल्नेछ। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ विशेष जानकारी। 20 गतेका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ 10:20 देखि 11:20 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेलाको पनि पर्छ, केही अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी सबै कुराहरू राम्रो कामका लागि राम्रो समय मानिन्छ भने 20 गतेका लागि राहुकाल सावधान हुनुपर्ने समय दिउँसो 2:29 देखि 3:51 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन भनेर बताएको छ भने व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा व्यवधान दिन सक्छ कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला। राहुकालमा कहिले पनि विशेष काम, ठूलो काम नगर्नुहोला। 20 गतेका लागि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने काजु, गुण, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। सृजनशील बन्नेछ दिमाग, सृजनशील दिमागले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ, यसरी बताइन्छ। सँगसँगै गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ पनि भनिएको छ। यसलाई दोहद पनि भनिन्छ। सँगसँगै 20 गतेका लागि साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। यो रह्यो आजको विशेष जानकारी। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीबाट तपाईँ कस्ता कुराहरू सुन्न चाहनुहुन्छ? चाड पर्व रीतिरिवाज तपाईँले आफूले मनाउने केही छन् भने हामीलाई सामान्यतया एक हप्ता अगाडि नै जानकारी दिनुभयो भने हामी तपाईँको त्यो चाडपर्वको बारेमा हामीबाट वा तपाईँबाट कुराकानी लिएर वा पाठ्यपुस्तक वा केही सामग्रीहरू लिएर अनि कुराकानीलाई जोड्नेछौँ, कार्यक्रममा जोड्नेछौँ। यो कुरा रह्यो। तपाईँको व्यक्तिगत जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा हेर्नुपर्नेछ, हेराउनु पर्नेछ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। यो नम्बरमा सर्च गर्न सक्नुहुन्छ, 9841405073। तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्न सक्नुहुन्छ। धेरै राम्रा राम्रा कुराहरू, हाम्रा कुराहरू, जानकारीमूलक कुराहरू, भोलिको राशिफल आज नै तपाईँले बेलुकातिर 4 बजेतिर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला अब बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले सुझाव प्रतिक्रिया दिनुहुन्छ, सेयर कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ युट्युबलाई, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।